नमस्कार, युवा सरकारको अर्को अङ्कमा यहाँलाई स्वागत छ। आजको यो अङ्क प्रहरी बन्न चाहन्छु भन्ने युवाहरूको लागि विशेष अङ्क रहनेछ र आज हामीसँग कुराकानी गर्नका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुख हिमालय शाह आउँदै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, एकदम ठिक छ।
सन्चै हुनुहुन्छ? एकदम आफ्नो व्यस्तताको बावजुद पनि कार्यक्रममा आइदिनु भएको छ, एकदम खुसी लागिरहेछ होइन? सर, सुरुवात गरौँ। तपाईँ 2058 सालतिर जाउँ हामी फ्ल्यासब्याकमा होइन? तपाईँ 22-23 वर्षको हुनुहुन्थ्यो। तपाईँ बर्दियामा जन्मेको मान्छे, नेपालगञ्ज, बर्दिया र दाङमा विभिन्न ठाउँमा तपाईँको वासस्थानहरू थिए होइन? तपाईँ चाहिँ त्यही 22-23 वर्षको उमेरमा काठमाडौँ जानुभयो र तपाईँले 2058 सालमा असैमा नाम निकाल्नुभयो है। त्यो किन सर, किन तपाईँ प्रहरीमै आउने होइन, किन तपाईँले असैको एक्जाम नै दिनुभयो त्यति बेला भनिदिनुहोस् न।
अलि त म यसलाई अलि व्याख्या गरेर भन्छु। यदि ग्ल्यामर्स र एक्सप्लोजर र रेस्पोन्सिबिलिटी र एउटा चाहिँ इन्भेस्टिगेसनको हिसाबले हेर्नुहुन्छ भने नेपाल प्रहरी, नेपाल सरकारको जति पनि इन्स्टिट्युसनहरू छन् त्योमा मलाई लाग्छ हरेक ठाउँमा अब्बल साबित गरेको छ। एउटा कारण त्यो हो।
हजुर,
त्यस कारणले चाहिँ गर्दा चाहिँ मलाई चाहिँ प्रहरीमा जाउँ, हेर्नुहोस् तपाईँ युनिफर्मै हेर्नुहोस् न कति फरक छ होइन।
एक्ज्याक्टली। आज तपाईँ चाहिँ अलिकति आउट पक्कै पनि
तर म अहिले सिभिलमा छु, त्यो कुरो अलग छ। आकर्षणको एउटा हेर्नुहोस्, युनिफर्म हेर्नुहोस् प्रहरीको, अनि सुनदेखि नुनसम्म, मेलापातदेखि विपदसम्म, चाडपर्वदेखि चाहिँ हरेक कुरामा प्रहरीको मैले पहुँच हेरेको थिएँ त्यो बेला।
एक्ज्याक्टली, हो हो हो, हजुर,
जहाँ हेर्छु प्रहरी हेर्छु, हो त्यही कुराले मैले बढी आकर्षण गरेँ एकदम
है। जस्तो अरू पनि थिए नि त, जस्तो तपाईँ विभिन्न अरू पनि सेक्टरहरू थिए होइन, अब लोकसेवा गरेर त विभिन्न सेक्टरमा जान सकिन्थ्यो, तर पनि तपाईँलाई प्रहरीको त्यो पोसाक होइन, प्रहरीको त्यो कामले तपाईँलाई एकदमै प्रेरणा दियो है।
एकदम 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 ग्ल्यामर्स मलाई एकदम अझ त्यसको एक्सप्लोजर यदि गर्न सक्ने हो भने प्रहरीमा धेरै ठाउँहरू छ प्रहरीमा एकदम।
है, प्रहरी पक्कै पनि ग्ल्यामरस छ, एक्सपोजर राम्रो छ है।
तपाईँ हेर्नुहोस् न धेरै कुराहरू। एउटा कुरा के हुन्छ, बाल्यकालको अवस्थामा हामीले अलि फिल्मी कुराहरू पनि हुन्छ, फिल्मी पनि देखिन्छ नि पर्सनालिटी, प्रहरीको देखिन्छ, ड्यासिङ पर्सनालिटीहरू हुन्छ, यी कुराहरू पनि छन् त्यसमा।
हो, त्यही त, त्यही,
तर यी कुराहरूले बढी चाहिँ आकर्षित गरे। अब रेस्पोन्सिबिलिटी हेर्नुहोस् नेपाल सरकारको, सिंहदरबारदेखि अहिले त अब मैले त्यो कुरा भन्नु पनि पर्छ, सिंहदरबारदेखि लिएर दूरदराजको चाहिँ पब्लिकसँग डाइरेक्ट चाहिँ यदि राजदूतको रूपमा रिप्रेजेन्ट गर्छ भने त्यो नेपाल प्रहरी हो।
हो हो हो, एक्ज्याक्टली,
अरे हरेक कुरामा चाहिँ उसले अब्बल साबित गरेको छ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि,
आखिर मैले त्यही बेला सोचेको कुरो अहिले आएर पनि चाहिँ प्रमाणित भएको छ।
हो नि, हो नि, हो नि, हो नि, पक्कै पनि। त्यही फिल्ममा एउटा समाजका विसङ्गतिहरूप्रति होइन प्रहरी चाहिँ अगाडि बढेको होइन, बचाएको कुराहरूले तपाईँलाई त्यो कुराले आकर्षित गर्यो र एउटा कता कता मनमा तपाईँको हृदयबाट नै म प्रहरी बन्छु भन्ने थियो है।
एकदम
बन्नुभयो, असै बन्नुभयो। त्यसपछि तपाईँको प्रमोसन हुँदै गर्दाखेरि, तपाईँ सही हुँदाखेरि नै हाम्रो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको तपाईँ अङ्गरक्षकका रूपमा काम गर्नुभयो है।
एकदम एकदम
त्यो अनुभव अलिकति साझा गरिदिनुहोस् न। त्यो अनुभव शेरबहादुर देउवा हाम्रो सम्माननीय प्रधानमन्त्री अहिलेको होइन, उहाँसँगका समयहरूलाई अलिकति बेली विस्तार गरिदिनुहोस् न।
त्यो एकदम मेरो जीवनको एकदम महत्त्वपूर्ण कालहरू हो। उहाँसँग मैले व्यक्तिगत अहिले वर्तमान प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ।
हो हो हो,
हामीहरू सुरक्षा महाशाखा, सुरक्षा निर्देशनालय महाशाखा हुन्छ, त्यसमा के स्पेसल ट्रेनिङ गरेको व्यक्तिहरूलाई भिआइपीमा पठाउने चाहिँ प्रक्रिया हुन्छ। र तपाईँलाई म के जानकारी गराउँछु, नेपाल प्रहरीमा भिआइपी सेक्युरिटीको टप ट्रेनिङ गरेको मध्ये म हुँ।
हो हो हो, एक्ज्याक्टली, हो,
मैले भिआइपी ट्रेनिङ 2011मा अमेरिकाबाट गरेँ हो।
नाइस। यो पक्कै यो नयाँ कुरा हुनसक्छ है धेरैलाई नथाहा पाएकोहरूलाई।
नेपालमा पहिला के हाम्रो प्रहरी सङ्गठनभित्र पनि सुरक्षा तालिम भन्ने हुन्थ्यो। भिआइपी सेक्युरिटी भन्ने पहिलो तालिम मैले गरेँ 2061 सालमा, म लगायत हाम्रो टिम थियो भने त्यो हिसाबले मेरो चाहिँ काबिलियतलाई देखेर अनि त्यो बेलाका चाहिँ मेरा जुन हाम्रो इन्चार्ज थिए सुरक्षा सेवा निर्देशनालय नेपाल प्रहरीलाई पनि धन्यवाद दिन चाहन्छु।
ए, अमेरिकाबाट, ए,
उहाँले मलाई त्यो जिम्मेवारी महत्त्वपूर्ण ठाउँमा आजको सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँको जिम्मेवारी मलाई खटाइयो।
एक्ज्याक्टली, हो हो हो,
उहाँसँग मैले लामो समय काम गरेँ। अब यो धेरै कुराहरू म यो विषयमा जाँदैन, तर अहिलेसम्म राम्रोसित मैले इमान्दारी तरिकाले काम गरेर गरे जस्तो लाग्छ र निरन्तर भविष्यमा चाहिँ मौका पायो भने अझ पनि गर्नेछु।
ठिक छ, ठिक छ सर। जे होस्, एक्ज्याक्टली, सुखद थियो समय है, धेरै कुरा सिक्ने पनि अनुभव भयो होला तपाईँहरूलाई होइन?
एकदम सुखद थियो। लगभग तपाईँलाई आफ्नो जबको त एउटा प्रोफेसनल कुरा त एउटा छ, त्यो बाहेक पनि थुप्रै कुराहरू नेपालको हरेक कुरा मलाई लाग्छ मैले बुझेको छु राम्रोसित।
पक्कै पनि,
तर अहिले अन ड्युटी होइन, मेरो आफ्नो जागिरी जबको कारणले कतिपय कुरा मैले व्यक्त गर्न सक्दैन, तर मैले बुझेको छु, एकदम नजिकबाट बुझेको छु।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि है।
पक्कै पनि त्यो त अघि एकदमै लाइक हुने कुरा नै हो। जस्तो भनौँ न सम्माननीय प्रधानमन्त्री भनेपछि उहाँले कति कति वर्ष उहाँले बिताइसक्नु भएको छ, कति धेरै स्ट्रगल गर्नुभएको छ, उहाँको जीवनबाट त हामीले सिक्न सक्छौँ नै। र अब तपाईँ झन् अब उहाँकै हुन्छ नि एउटा छायामा बसिरहेको मान्छेले त पक्कै पनि त्यो कुरा देखिरहँदाखेरि त कति कुरा सिक्नुभयो होला होइन। त्यो तपाईँको एउटा सुखद समय थियो, बुझौँ यसरी है।
एकदम एकदम।
त्यही त्यसपछि तपाईँ इन्सपेक्टर हुनुभयो र तपाईँ सिधै आफ्नै गृह जिल्ला बाँकेमा ट्राफिक प्रमुख भएर आउनुभयो।
अब यसमा म अलिकति विस्तारमा भन्छु।
हजुर
ट्राफिक प्रहरी भएर नि किन आए भन्दा एउटा त कार्यालय प्रमुखको जिम्मेवारी कसरी हुन्छ त्यसको वहन गर्नुपर्ने हुन्छ, त्यो अनुभवको लागि पनि हो।
हजुर, हो हो हो,
र नेपालगञ्जै किन आए भन्दा लुम्बिनी प्रदेशको अन्य जिल्ला छोडेर म समग्र देशको कुरा गर्दैन यो विषयमा, नेपालगञ्ज ट्राफिक व्यवस्थापनको हिसाबले धेरै नै कमजोर छ।
हजुर, एक्ज्याक्टली,
त्यो कुरो मैले बारम्बार आउने विधामा आउने बेला मैले देखिरहेको थिएँ।
हो हो हो,
अब मैले यो बेला मेरो अनुकूलता पनि लाग्यो र केही कुरा च्यालेन्जलाई स्वीकार्नु पनि पर्यो होइन। र यो कुरा कमजोरी छ, नेपालगञ्ज ट्राफिक व्यवस्थापन कमजोर छ, भाग्नु पनि भएन। मैले अब सबै कुरा अनुकूलता हुने बेला किन नगर्ने त, प्रयास किन नगर्ने, होला नहोला पछि कुरो छ, प्रयास किन नगर्ने। त्यो भएर मैले चाहिँ नेपालगञ्जै चोइस गरेँ।
पक्कै पनि, पक्कै पनि हो। तपाईँ नेपालगञ्ज आउनुभयो होइन, अब विभिन्न खालका सकारात्मक कुराहरू लेख्ने मान्छे पनि भए, नकारात्मक लेख्ने मान्छे पनि भए, तर तपाईँको काम, तपाईँको व्यवहारको तारिफ भने हामी सुनिरहेकै हुन्छौँ है। राम्रो काम गरिरहनु भएको छ। अब मैले भन्ने भन्दा पनि हजुरले नै भन्दाखेरि होइन, तपाईँ आउनु पूर्वको नेपालगञ्जमा के थियो समस्याहरू र के समस्याहरू समाधान भइसकेका छन् अलिकति भनिदिनुहोस् न।
अब यसमा म एउटा कुरा एकदम त्यो स्वीकारेँ, के स्वीकार्छु भन्दा, स्वीकार्न मैले के पर्छ भन्दा जस्तो दुर्घटनाका कुराहरू छन्, त्यो दुर्घटना कुराहरू त्यसमा मलाई चिन्ता पनि छ, खेद पनि छ त्यो कुरोमा। त्योमा रेसियो लगभग लगभग अब त्यो म रेसियो पनि जान्न, त्यो शब्दै प्रयोग गर्न चाहन्न। रह्यो कुरा अरू व्यवस्थापनका कुराहरू, जस्तो मैले हाम्रो जनचेतना कार्यक्रममा 228 भने 23,138 जना मैले प्रत्यक्ष गरिसकेको छु ट्राफिकको कुरामा, एउटा कुरो।
हो,
दोस्रो कुरा बारम्बार मैले चाहिँ गएर सम्बन्धित निकायहरू जति पनि सरकारवाला छन् यहाँ, उहाँहरूका गएर मैले सबै कुराहरू कसरी म्यानेजमेन्ट गर्ने कुराहरू पनि राखेको छु। तर बिचमा के भयो भने स्थानीय चुनावले पनि एउटा प्रभाव पार्यो। म आएपछि पछिल्लो 6 महिनाभित्र
तपाईँहरूको लगभग 5-6 महिना त भयो नि, 5 महिना भयो।
5 महिना अब एउटा त्यो स्थानीय चुनावले पनि त्यसमा प्रभाव पार्यो। र के हो अनि चाहिँ त्यसपछि फेरि लगतै चुनावको चाहिँ त्यो मतगणना गर्दा गर्दा केही दिन 10-15 दिन यताउता तलमाथि पर्यो।
हो,
त्यस लगतै नयाँ जुन कार्य समिति आएको छ स्थानीय सरकारको, त्यो कार्य समिति अन्तर्गत हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाका मेयरज्यू, उपमेयरज्यू लगायत सरकारहरू सबै निकायहरू छन्।
हजुर,
भर्खरै अस्ति हामीले 15 गते फेरि मिटिङ गऱ्यौँ। र यो अलि त ई रिक्सासँग सम्बन्धित छ नेपालगञ्जको ट्राफिक व्यवस्थापन।
हो हो हो
ई रिक्साको विषयमा फेरि चाहिँ अहिले चाहिँ 15 दिनको सूची पनि तयार गरेको छ, सूचीकृत गर्नको लागि जारी गरेको छ नगरपालिकाले।
हो,
त्यसमा केही कुराहरू मैले राखेँ, जस्तो कारखानादेखि गणेशमान चोकसम्म दुवै साइडमा त्यहाँ एउटा पहेँलो रेखा छ, ख्याल गर्नु होला तपाईँहरूले, म तपाईँहरू मार्फत जानकारी पनि गराउन चाहन्छु।
हजुर हजुर, पक्कै पनि पक्कै पनि,
फर्स्ट लेन, सेकेन्ड लेन अनि थर्ड लेन हुन्छ।
हजुर,
पहेँलोदेखि छेउमा तपाईँको मजासँग ई रिक्सा चलाउन सक्छ। मेयर साहबहरूको मैले अस्ति त्यो कुरो राखेँ मैले, किनभने हामी सेकेन्ड र थर्ड लेनमा जानै पर्दैन, फर्स्ट र सेकेन्डमा जानै पर्दैन, त्यहाँ पनि हामी राख्न सक्छौँ।
ए ए ए हजुर, हो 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 हो
तर कुरा यहाँ चाहिँ अलिक तपाईँले ख्याल गर्नु होला, मैले भनिसकेपछि पार्किङ कस्तो छ भने नेपालगञ्जको विषयमा पूर्व पश्चिम पार्किङ, पूर्व र पश्चिम भने त्यसले बढी खाने भयो।
हो हो हो, हो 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 हो,
मैले के कुरा राखेको छु भनेपछि यदि कोहलपुर जाने हो गाडीहरू भनेपछि दक्षिण उत्तर मुख राख्ने, यदि चाहिँ कोहलपुरदेखि नेपालगञ्ज आउने हो भनेपछि दक्षिण उत्तर राख्ने मुख भने त्यहाँ मजासँग ई रिक्सा सञ्चालन हुनसक्छ।
हो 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 हो,
र कुरा चाहिँ पार्किङ कहाँ झार्ने ओह्राल्ने बगाइदा चाहिँ सबैभन्दा नगरपालिकाले अन्य सङ्घ संस्थाले सडकले बनाएका ठाउँहरू पनि छन्, त्यहाँ बोर्डहरू पनि छ, त्यो यथावत छ। अनि रह्यो कार्यान्वयन कुरो, उहाँले 15 दिनको चाहिँ मेयर साहबले कुरा राख्नु भएको छ, त्यसपछि यसलाई अगाडि बढाउने भन्नुभएको छ एक। र त्यससँग म अर्को कुरा पनि जोड्न चाहन्छु, ट्राफिक व्यवस्थापन चाहिँ फुटपाथको कुरो छ। यो नितान्त कस्तो नगरपालिकाको पहिलो हो, ब्याकअप फोर्समा हामीले काम गर्ने हो।
हजुर हजुर, हो,
अब फुटपाथको विषयमा कस्तो लाग्छ भने मान्छेलाई अलि यसमा मानवीय संवेदना कुरा पनि छ, हेर्नुहोस् फुटपाथको विषयमा। अब त हामीले राज्यले पनि कति कहाँ लगेर पावर लगाउने, अब उसलाई फाल्दा तिनीहरूको स्तरको निम्न स्तरका मान्छेहरू छन्, त्यसैमा गुजारामा डिपेन्ड गर्छन्।
त्यही त्यही त्यही, एक्ज्याक्टली, हो हो,
मेरो राय के दिएको थिएँ भने मैले त्यहाँ त्यसलाई चाहिँ त्यो विस्थापित गर्नुभन्दा पनि व्यवस्थापन गरौँ, व्यवस्थापन गरौँ, त्यसलाई राज्यको तागत देखाउने ठाउँ अरू छ, यस्ता कुराहरू नदेखाउँ भन्ने व्यक्तिगत राय हो।
त्यही, त्यो पनि हो, हो हो हो,
मैले त्यसो राय राखेको छु। अब यसलाई चाहिँ फर्दर अगाडि जाउँ र तपाईँको कार्यक्रम मार्फत अर्को के जानकारी गराउँछु भने मैले बढी फोकस गरेको नेपालगञ्जमा traffic light, pole light, त्यो छैन।
Traffic light, नेपालको छैन सायद, छैन छैन,
यो मेरो पहिले आउनेदेखि मेरो टार्गेट यो थियो। हुन पनि अनुकूलता भयो, सबै मेयर साहबहरूलाई मैले यो कुरा राखेँ, सबै ठाउँ सम्बन्धित निकाएर प्रदेशलाई पनि राखेँ, प्रदेश सरकारसँग। अहिले मेरो जानकारीमा आएको हुनाले जानकारीमा आइसकेको छ, क्लियर नीतिगत नीति कार्यक्रम पास पनि भइसकेको छ।
हुँदैछ। नाइस।
कोहलपुर उपमहानगरपालिकाले मेयर साहबले 50 लाख चौराहा, कोहलपुर चौराहा र साझा चोक, अब ठाउँको अझ सिलेक्सन गर्छौँ हामीले।
हजुर, पक्कै पनि।
नेपालगञ्जको उपमहानगरपालिकाको मेयर साहबले उहाँले 30 लाख, अनि हाम्रो चाहिँ वन मन्त्रीज्यू उहाँलाई मैले धेरै रिक्वेस्ट गरेको थिएँ प्रदेशको हिसाबले, उहाँले एक ठाउँमा 15 लाख छुट्याउनु भएको छ होइन।
हो हो हो, एक्ज्याक्टली, नाइस।
एउटा यो काम गरेको छु। एउटा आफ्नो अफिसियली म्यानेजमेन्टको लागि चाहिँ सहजीकरणको लागि मैले चाहिँ ब्रेथलाइजर लगायत चाहिँ प्रदेश सरकारको सहयोगमा 10 लाख, र मेरो अर्को कार्यालय पनि छ तल क्याम्पस रोडमा, त्यहाँ टोयलेटको चाहिँ अवस्था साह्रै खराब थियो आफ्नो स्टाफहरूमा।
ए ए ए ए ए
जब हामी नै चाहिँ आफ्नो खटिनुपर्छ, असहज छ, त्यहाँ मैले 5 लाखको चाहिँ सहरी विकासबाट ल्याएर काम गरेको छु।
त्यही त, खटिनुपर्छ अनि त्यो सबै कुरा। हो, एक्ज्याक्टली, पक्कै पनि। नाइस नाइस नाइस। एकदमै यो कुराहरू छन् र यी कुराहरू चाँडै नै कार्यान्वयन भएर सबै जनमानसले चाहिँ ट्राफिक लाइटको प्रयोग गरेर एकदम सुरक्षित यात्रा गरिरहेको हामी देख्न पाऊँ है त। अब अलिकति कुरालाई, प्रसङ्गलाई अलिकति अब मोडौँ है। अब युवा केन्द्रित कार्यक्रम छ, विशेष गरी अब अहिलेको परिप्रेक्ष्यमा धेरै युवाहरूलाई प्रहरीतर्फ, जस्तो तपाईँलाई थियो नि त्यति बेला, त्यो अहिले पनि छ कि धेरै युवाहरू चाहनुहुन्छ एउटा प्रहरी बनेर होइन, प्रहरीको पोसाक लगाएर जनसेवामा अगाडि बढौँ भन्ने धेरैको चाहना छ। र कुनै पनि युवा यस कार्यक्रम हेरिरहेको युवाले उहाँ पनि एउटा हुन्छ नि प्रहरी बन्न चाहन्छु भन्ने युवाहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
म त्यही कुरा रिपिट गर्छु, आउनुहोस्, धेरै मौका छ प्रहरीमा।
हजुर।
फेरि कस्तो हुन्छ भनेपछि जनताको सेवा, अरूको सेवाको एउटा क्राइटेरिया छ। यसमा अलिकति कस्तो चाहिँ हुनु पऱ्यो भने 24 घन्टा म सेवा गर्छु भने भावना हुनु पऱ्यो। फेरि यसमा आउने युवा आउनु त आउने, यसको फेरि अर्को कष्टहरू, यसको पनि केही कुराहरू छन्।
हो हो हो।
तर त्यो जुन आनन्द लिने मान्छेहरू हुन्छन् नि, त्यस्ता कष्ट, त्यस्तो च्यालेन्जलाई आनन्द लिने मान्छेहरू हुनुहुन्छ भने अवश्य पनि राम्रो छ, आउनुहोस्।
कस्तो खालको विशेषता भनौँ न अझै भन्दाखेरि, अझै हामी भन्छौँ नि त प्रहरी भइसकेपछि त तपाईँले भन्नुभयो 24 आवर्स खट्न सकिन्छ रहेछ, अलिकति माइन्ड पनि उहाँको पोजिटिभ र स्ट्रङ माइन्डेड मान्छे भनौँ न, अलिकति कमजोर मुटु भएको मान्छेलाई त गाह्रो होला, के छ?
अब यसमा हेर्नुहोस् है, जस्तो अब चाडपर्व हामीलाई मनपर्ने होला, जान पाइँदैन होइन, हाम्रो इच्छा, हाम्रो विधा हाम्रो अधिकार होइन, प्रष्ट छ, हाम्रो अधिकारै होइन, मिलेसम्म जाने हो यसरी।
जानु पाइँदैन। होइन होइन, मेरोसम्म जाने हो।
अब तर त्यसको पनि मजा छ। अनि त्यही हामी कसको लागि बसिदिन्छौँ? त्यही जनताको लागि बस्ने हो। हामी बिदा नगएर जुन ड्युटी गर्छौँ कसको लागि गर्छौँ? जनताहरूको लागि गर्छौँ, ताकि उहाँहरूले राम्रोसित आफ्नो चाडपर्व मनाउनुहोस्।
त्यही
हो, यस्तो किसिमको स्वभाव, यस्तो किसिमको चाहिँ मान्छेमा चाहिँ त्यो किसिमको चाहिँ इच्छा भएका व्यक्तिहरू आउनुहोस्, मजासँग, केही छैन त्यसमा।
आउनुहोस्।
यसका अरू फ्याक्टरहरू पनि छन्, लामो जाला फेरि यो कुरा गर्दा गर्दा
त्यही अब म यो कुराहरू गरिरहँदाखेरि फेरि अर्को समस्या जस्तो पनि के, जस्तो समस्या भन्ने कि के भन्ने होइन, एउटा देखिने आय आर्जन भनौँ न, एउटा आय आर्जनको हिसाबले पनि अलिकति गाह्रो छ कि भन्ने पनि हुनुहुन्छ धेरै। जस्तो अहिलेको कन्टेक्स्टमा त अहिलेको हेर्नुहोस् धेरै महँगी पनि बढिरहेछ, कति धेरै महँगी छ त्यो सबैलाई अवगत नै छ त्यो कुरा होइन।
एकदम
यो दुनियाँमा, यो 21st सेन्चुरीमा, अझ यो एकदमै खर्च नै खर्चको दुनियाँमा कुनै पनि मान्छे एउटा प्रहरी भएर उसले आफ्नो घर जान पाल्न सक्छ त भन्ने प्रश्न उठ्यो भने तपाईँ के जवाफ दिनुहुन्छ?
सक्छ। तर म यति पनि यसलाई अलिकति म जोड्छु, सक्छ भन्ने कस्तो छ भने अलिकति यसलाई अर्को तरिकाले हेरिदिनुपर्छ। एकदमै सहज छ भने त म भन्दैन, तर अरू पाटोहरू पनि छ। यसलाई चाहिँ सम्बन्धित निकायले मैले भन्नुभन्दा पनि यो विषयमा जानुपर्छ। प्रश्न त निकालिहाल्नुभयो होइन, मैले नै सबै कुरो गर्ने त होइन, छैन।
हजुरलाई फिल भएको कुरा जस्तो हुन्छ नि, हजुरलाई हुन्छ नि आफैलाई फिल भएको कुरा, जस्तो तपाईँ त प्यासनेट मान्छे, एउटा प्रहरी बन्नकै लागि तपाईँ चाहिँ यस्तो स्ट्रगल गरेर आजसम्म पनि तपाईँ यो कामलाई रमाइलो तरिकाले इन्जोय पनि गरिरहनु भएको छ होइन। र अर्को मान्छे पनि प्यासनेट छ तर उसको चाहिँ अर्थ पनि उसको जीवनमा महत्त्व राख्छ भने के गरोस् भन्ने के कुरा
म अलिकति जोड्छु, म अलिकति फरक, जस्तो मैले एकदम अहिलेसम्म सन्तुष्टि छु हेर्नुहोस् होइन, म एकदम
हो। हजुरको नेचर चाहिँ कस्तो भन्दाखेरि पैसाभन्दा पनि तपाईँको यो प्यासन चाहिँ माथि भयो।
त्यो हिसाबले मैले ल्याएको छु। अब त्यस्तो स्वभाव छ भनेपछि सकिन्छ सर्भाइभ गर्न, त्यसमा केही आपत्ति छैन त। ढिलो चाँडो आउँछ मान्छे, के हुन्छ अहिले कस्तो स्वभाव छ भने मान्छे आत्तिन्छन् तुरन्तै, एकदम चाहिने मलाई रिजल्ट तुरन्तै चाहियो, त्यो हुँदैन। हुन चाहिँ मजासँग जस्तो म आफूलाई लिन्छु त्यो चाहिँ हुन्छ ढिलो चाँडो, त्यो प्यासन राख्नुपर्छ, मौका धेरै छ। र फेरि कस्तो छ भने तपाईँको यो प्लेटफर्मै लिनुहोस् न यसलाई, सबै कुरो यसले धेरै बाटो देखाउँछ नि त। फेरि यहाँ कुनै बाउन्ड्री त छैन, सर्टेन बाउन्ड्री बाहेक तपाईँले अरू ठाउँ पनि त हेर्न सक्नुहुन्छ, कहीँ रोक्या त छैन।
हो नि, हो नि,
तर मौका तपाईँले पाउनुहुन्छ नि त, एउटा छाता पाउनुहुन्छ, एउटा चाहिँ यत्रो चाहिँ इन्स्टिट्युसन, यत्रो लामोसँग इतिहास भएको इन्स्टिट्युसनको सदस्य हुन पाउनुहुन्छ छ नि यसमा।
हो नि, हो नि, हो नि, हो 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 हो
हो, त्यसरी लिनुपर्छ यसलाई, जान पनि मिल्छ बाहिर, तर एउटा मौका त पायो नि त्यो ठाउँबाट, प्लेटफर्म पायो नि, हो त्यसलाई हेर्नु पर्यो।
ए हो नि, हो नि, हो नि है। जस्तो तपाईँले आफ्नो एउटा व्यक्तित्व विकास पनि गर्न सक्नुभयो र त्यो एउटा प्यासन नै छ, जुनुन नै छ एउटा, म प्रहरी बन्छु, समाजका लागि केही गर्छु भने त त्यसको लागि त बेस्ट प्लेटफर्म भनौँ न एक प्रकारले होइन।
एकदम एकदम एकदम
र पक्कै पनि अब कुरालाई अलिकति फेरि अघिकै कन्ट्याक्समा हामी जोडौँ होइन। अब हजुर ट्राफिक प्रहरी भएकै भएर जस्तो प्रमुख हाम्रो बाँकेको होइन, जस्तो अब तपाईँ जुन स्थानमा हुनुहुन्छ नि त्यहाँ चाहिँ प्राय पावरको मिसयुज पनि हुने गर्छ भन्ने प्रश्नहरू उठ्छन् कि, जस्तो अब तपाईँलाई पनि कतै माथिल्लो तहबाट एउटा प्रेसर आउने होइन, गलत कुरालाई गर भन्ने या गलत कुरालाई प्रोत्साहन गर्नका लागि तपाईँलाई कहिलेकाहीँ त्यस्ता खबरदारी भनौँ या कहिलेकाहीँ त्यस्ता कल्सहरू आउँछन् कि आउँदैनन् तपाईँलाई?
एकदम आउँछ नि, यो एब्युज अफ पावर कुराहरू हो, आउँछ, डेफिनेटली आउँछ त्यो कुराहरू।
कसरी ह्यान्डल गर्नुहुन्छ त्यो कुराहरूलाई?
अब यसलाई यस्तो छ, जस्तो हर कुरा कानुन नै लागू हुन्छ भन्ने छैन, व्यवहारिक पक्षलाई पनि हेर्नुपर्छ, मानवतालाई पनि हेर्नुपर्छ होइन।
हो हो।
त्यो हिसाबले मैले लान्छु यस्तो कुराहरू। अरू सकभर चाहिँ कानुनका विपरीत डाइरेक्ट चाहिँ एकदमै चाहिँ गर्न नसक्ने अवस्थामा चाहिँ प्रेसर चाहिँ कुनै अर्थ रहँदैन त्यसलाई, कुनै पनि अर्थ रहँदैन त्यो। तर मानव हिसाबले हेर्नुहोस् है, एउटा इक्जाम्पल दिउँ, कोही चाहिँ अब जस्तो बिरामी छन्, तिनजना पनि त हिँडिन्छन् बाइकमा,
जस्तो त्यो त हजुर,
अब अरू अरू पनि हिँड्छन्, तर तिनजना कोही चाहिँ त्यसलाई रोकेर बिरामी हो भने मैले त्यसलाई चाहिँ अब कानुन प्रमाण तिनजना बोक्नु पाउँदैन भनेर
ए हो, त्यो त एक्ज्याक्टली मानवीय पनि अलिकति हुन्छ हुन्छ हुन्छ
मानवीय हिसाबहरू पनि छ, यसरी गर्छ। तर प्रेसरको त्यति मलाई चाहिँ मेरो अब के भनौँ अहिले चाहिँ मैले त्यति भोग्नु परेको छैन।
छैन, एक्ज्याक्टली, नाइस। अब त्यो भयो भने नि अब आफ्नो कर्म गर्नबाट फेरि वञ्चित भइन्छ नि त फेरि होइन, र त्यो भएपछि त तपाईँ कहिले पनि त प्यासनेट प्रहरी त हुनु भएन नि त फेरि होइन, फेरि त्यो अरूकै नै लैलैमा लाग्ने भएपछि त गाह्रो पऱ्यो होइन, त्यो कुराहरू छ है। जस्तो तपाईँले अब यो बाँकेमा 5 महिना बिताइरहँदाखेरि अब यहाँको अब तपाईँले युवाहरूसँग पनि तपाईँको भेटघाट हुन्छ, सङ्गत हुन्छ होइन, र सबै एउटा जनमानससँग तपाईँको एउटा सङ्गत छ भनौँ होइन, तपाईँ परिचित हुनुहुन्छ यहाँको जनमानससँग। यहाँको समस्या के देख्नुभयो तपाईँले 5 महिनामा यहाँ बसेर? तपाईँ अझ स्थानीय भनौँ एक प्रकारले त, के 5 महिना मात्रै भन्नु होइन, युवाको समस्या के छ यहाँको विशेष गरी?
युवाको हेर्नुहोस्, मैले एउटा त्यो तपाईँ प्रश्न एकदम ठिक छ, यो एडिसनल कुराहरू छ, जस्तो ड्रग एडिक्टको कुराहरू छ, त्यो एउटा बहुत समस्या छ नेपालमा होइन। अब ट्राफिक बाहेकै म भन्छु, अब त्यो ड्रग्सको यो लामो इतिहास छ यसको हेर्नुहोस्।
ट्राफिक बाहेक भयो चाहिँ हजुर।
र यसको कुरा कस्तो छ भने चाहिँ यो यस्तो सेन्सिटिभ चिज छ, यो शराब दिने बेला पनि कसैलाई नदिए हुन्छ कि कसै घरमा यस्तो होला भनेर।
एकदमै एकदमै।
र म उहाँहरूलाई मैले जस्तो उहाँहरूलाई के सल्लाह दिन्छु भने हुन्छ त्यो उमेरमा, त्यो एउटा मान्छेको एउटा कालमा एउटा चाहिँ परिस्थितिमा मान्छेहरू आउँछ त्यहाँ, यसो यसो गर्नुपर्छ। त्यसमा एउटा ग्रुपमा एउटा साथी जस्तो पनि आउँछ कि त्यो कलाकारी हुन्छ, त्यसले यस्तो गरौँ, यसले यस्तो हुन्छ, यसले आनन्द आउँछ, यसले मजा आउँछ, सिकाउने मान्छे पनि हुन्छ।
हो हो हो
मान्छेबाट गल्ती पनि हुन्छ फेरि, तर गल्ती फेरि कहाँनिर चाहिँ गल्ती हुन्छ भन्दा बारम्बार गरे पनि गल्ती हुन्छ।
हो
मान्छे एकचोटि गल्ती बस्छ त्यो लाइफमा, दुईचोटि पनि ल त्यसलाई चाहिँ टोलरेट गर्न सकिन्छ, तर बारम्बार गर्नु भएन।
हो।
म त्यो भन्न चाहन्छु, बारम्बार दोहोऱ्याउनु बिग्राल छ।
जस ड्रग एडिक्सनको समस्या एकदम विकराल छ नेपालमा है। जस्तो अब तपाईँहरूको निकायबाट भनौँ न, तपाईँ त अब ट्राफिकतिर पर्नुभयो, तर पनि त एउटा विभाग त एउटै हो नि होइन, कस्ता खालका पहलहरू भएको छन् तपाईँले देखेका हुन्छ नि कामहरू के भइरहेछन्?
यसमा सङ्घ संस्थाहरू पनि छन्, उहाँहरूलाई जस्तो जनचेतनाहरू फैलाउने, तपाईँको सामान्य तपाईँलाई लाग्छ सामान्य, तर यसले तपाईँको परिवारलाई कति असर गरेको छ, त्यस्ता कार्यक्रम विभिन्न चलिरहेछ।
हो हो, पक्कै पनि पक्कै पनि
अब समात्ने नै समाधान होइन मेरो विचारमा, समातेर कारवाही गरेर जेल हाल्ने समाधान होइन, त्यो परिस्थिति नआओस्, त्यो कारवाही त्यो चाहिँ कार्यक्रम ल्याउनु पर्यो।
हो नि
अझ पर्याप्त भए जस्तो मलाई लाग्दैन।
है। जस्तो अब यो अर्को कुरा ट्राफिक रुल्सको कुरा होइन, जस्तो ट्राफिक रुल्स तपाईँलाई के लाग्छ, यो हाम्रो यहाँको जो जनमानस हुनुहुन्छ उहाँहरूलाई यो कुरा अवगत छ, ट्राफिक रुल्सको बारेमा अवेरनेस छ त कतिको? तपाईँले जस्तो धेरै अवेरनेस प्रोग्राम्सहरू पनि गर्नुभयो होइन, त्यो गरिरहँदाखेरि उहाँहरू अब थाहा पाइ पाइ भइरहेछ कि थाहा नपाएर भइरहेछ यो हुन्छ नि, अब जस्तो एक्सिडेन्ट्सहरू बढ्नेको कारण होइन, अब उहाँहरूले अब साधनहरू चलाउँदाखेरि हेलमेटको प्रयोग अर्थात् विभिन्न त्यो ट्राफिक रुल्सहरूको कुरा छ, थाहा पाइ पाइ त्यो त्यसको उल्लङ्घन भइरहेको हो कि थाहा नपाएर भइरहेको हो, के लाग्छ तपाईँलाई?
यो दुइटै कुरा छ यसमा। यहाँ नेपालगञ्जको मैले हेरिसकेँ, यहाँको राम्रोसित बुझेँ पनि।
हजुर।
यहाँ कस्तो भइदिएछ भने हाम्रोलाई चाहिँ उहाँले हेलमेट लगाइदिनु पर्ने, लगा जस्तो तरिकाले होइन, पुलिस देख्यो भने चाहिँ लगा जस्तो गर्ने, नत्र भने भाग्ने।
ए
मेरो भनाइ यसमा के छ भन्दा राज्य हर ठाउँ जाँदैन, मैले बारम्बार भन्ने गर्छु, राज्य हर ठाउँमा जाँदैन।
हो नि,
जुन मान्छे यहाँ बसेका छन् त्यही मान्छे फेरि यस्ता छन्, राम्रै भनेका मान्छेहरू पनि काठमाडौँ गएर त्यही नियम पालन गरिरहेका छन्।
हो।
यहाँ हरेक म अझ त्यो लेयरको कुरै गर्दैन, म त यहाँ राम्रो जसले आफूलाई चाहिँ एकदम सभ्य भन्छ, फेरि एउटा कुरा के सभ्य समाजको परिभाषा ट्राफिक व्यवस्थापनले देखाउँछ। हेर्नुहोस्, आजको संसारमा सहरीकरणको जुन नाम हामीले भन्छौँ सहरीकरण, त्यसको चाहिँ सभ्य सहरीकरण कस्तो, सहर कस्तो छ भन्दा चाहिँ ट्राफिक व्यवस्थापन कस्तो छ भन्ने कुरामा क्लियर गर्छ कि त्यसले इङ्गित गर्छ।
हो। ट्राफिक व्यवस्थापन। हो।
अब यहाँ हेर्नुहुन्छ भने हामीलाई देखेर राज्यलाई देखेर मात्रै चाहिँ पालन गर्ने जनचेतना कार्यक्रम त भइरहेछ नि, तर यहाँको अलि स्वभाव छ नि धेरै अलिकति फरक छ। यसो भन्दा फेरि अर्को अर्थ लाग्ला होइन, तर स्वभाव चाहिँ अलिकति फरक छ
जनमानसको यस्तो होला नि त, आफ्नै ठाउँ हो होइन। अब मैले यस्तो अब हामी यसरी कुराकानी गरिरहेका छौँ होइन, अब ट्राफिक प्रमुख पनि मैले चिनेकै ट्राफिक प्रमुख हो या अर्को कोही पनि मैले चिनेकै मान्छे हो भनेर त्यो एउटा सोच लिएर मान्छेले त्यस्तो गरिरहेको हो कि
होइन। त्यो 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 कारवाही भएको छ त्यो होइन, तर यहाँ त्यस्तो रहेछ।
चिनेको हुँदा पनि कारवाही त भइरहेछ नि फेरि होइन।
म उहाँलाई के आग्रह गर्न चाहन्छु, अलि सिरियस म्याटर हो होइन, मजाक गर्ने कुराहरू एउटा ठाउँमा छ, यो त लाइफसँग जोडिया कुरो हो।
पक्कै पनि।
मान्छेको कति चाहिँ लाख कति जुनीपछि कति प्राणीमा उच्च चाहिँ मानव जीवन पाइन्छ।
मलाई ठ्याक्कै एउटा कुरा के याद आयो भने हाम्रो जापानमा हो कि कहाँ होइन, 9 लाख फाइन छ अरे के मापसे गरेको हेर्नुहोस् है, अनि अर्को एकजना बसेको मान्छेको 4.55 लाख अरे के आधा होइन, त्यस्तो छ अरे। उनीहरूले त्यो कुरालाई यति सिरियसली लिन्छन् कि, तर अब यहाँ चाहिँ त्यहाँ लिमिट पनि छ सायद मापसेको, तर यहाँ चाहिँ अब लिमिट छैन।
लिमिट भन्छ
हामीले अब अलिकति सेवन गर्नेलाई पनि त्यो कारवाही चाहिँ हुन्छ होइन। यति सिरियस कुरा रहेछ कि अब एउटा ड्राइभ गरेर त एउटा ज्यान नै जोखिममा हो नि त, जस्तो मापसे गरेर गऱ्यो भने या हेलमेट नलाइकन गऱ्यो भने त एक्सिडेन्ट कति बेला हुने कुरा थाहा छ र होइन।
एकदमै।
तपाईँले भनेको कुरा म ठ्याक्कै कुरा आएर जोडेको मैले भन्नुहोस्।
म जोड्छु यसमा। जस्तो अहिले विकासको अवधारणा के हो संसारभरि भनेपछि एक नम्बर मात्र अवधारणा हो, त्यो सडक सञ्जाल। हाम्रो भनेको अन्डर डेभलपमेन्ट कन्ट्री हो, सडक कुनै विकास हुने, सडक विकास हुने गाडीमा स्वतः आउने भयो।
हो हो हो।
म के भन्न चाहन्छु भने गाडी आउँछ स्वतः। अब सम्बन्धित निकाय जस्तो गभर्मेन्टले पनि अब चाहिँ प्रत्येकचोटि यसलाई पोलिसी अलिकति चेन्ज गर्नुपर्छ, यो मेरो व्यक्तिगत राय हो, उहाँहरूले पनि आफ्नो तरिकाले गरिरहनु भएको होला।
हजुर
र पब्लिकले यसका सरोकारवाला पक्षहरू धेरै छन्, यसका थुप्रो छन्, उहाँले पनि हेर्नु पर्यो।
हजुर।
र नागरिकले, आजको नागरिक सबै कुरो बुझेको छ, सबै कुरो बुझेको छ। यहाँ अहिले चाहिँ तपाईँको सारा दुनियाँ मोबाइलमा हुन्छ उहाँहरूसँग, तर यो कुराले यति केयरलेस किन गर्नुभएको छ जो लाइफसँग डाइरेक्ट कनेक्ट छ?
हजुर हजुर।
यो मुद्दा मामला चाहिँ पछि झै झगडा बाटो बन्द पछिका कुरा हुन्, लाइफ त गइसक्यो नि, अङ्गभङ्ग भइसक्यो भने यो अलिकति केयरलेस के यसलाई हेलचक्रा के भइहाल्छ भन्ने।
हो हो हो। त्यही त्यही पक्कै पनि।
र अर्को कुरा के आग्रह गर्न चाहन्छु भने जुन मानसिकता छ हाम्रो, घरबाट अर्को ठाउँमा पुग्नु बेला कुनै ठाउँमा गन्तव्यमा बिना ब्रेक लगाउने जुन मानसिकता छ, म त्यहाँ चाहिँ डाइरेक्ट ब्रेक नलगाएर पुगौँ, सेक्युरिटीको जति पनि छ ट्राफिक रुल्सहरू पालन नगरेर पुगौँ भन्ने जुन मानसिकता त्यसलाई हटाउनुपर्छ।
हो हो हो।
अवश्य पनि जनचेतना कुरा कार्यक्रम छ, त्यो कम चाहिँ भएको छ, त्यो कुरो मैले रियलाइजेसन गरेको छु। मैले अरू ठाउँमा पनि अहिले कार्यक्रम चलाइरहेको छु त्यो।
ठिक छ।
अब नियन्त्रण यसैले सरकारवाला मान्छेहरूले पनि यसलाई सङ्घ संस्थाले पनि यसलाई हेर्नुपर्छ, एक्लैले यो सम्भव होला जस्तो मलाई लाग्दैन।
पक्कै पनि, पक्कै पनि आफ्नो काम निरन्तर गरिरहनु भएको छ र गर्नुहोस्, शुभकामना है। अब हाम्रो कार्यक्रमको एउटा अर्को सेगमेन्ट रहेको छ, ऱ्यापिड फायर राउन्ड भन्ने रहेको छ हाम्रो यो कार्यक्रम। यो सेगमेन्टमा चाहिँ होइन म तपाईँलाई लगभग 12वटा प्रश्न गर्छु, तपाईँले एउटा प्रश्नको जवाब चाहिँ जम्मा 30 सेकेन्ड्समा गर्नुपर्ने हुन्छ है। तपाईँको पहिलो प्रश्न रहेको छ, ट्राफिक प्रहरी के होइन?
यमराज होइन, जस्तो यहाँ अहिले मैले पनि यहाँ कतिपय आयो ट्राफिक पनि यमराज जुन भाग्नै पर्ने या उसै कारणले यो भयो भन्ने जुन छ जनमानसमा, त्यो चाहिँ होइन।
यमराज होइन। All right, moving on to next question. तपाईँलाई आफ्नो कामको मन नपर्ने एउटा कुरा?
म त्यस्तो छ जस्तो लाग्दैन, तर कहिले कस्तो कस्तो छ भने चाहिँ अलि त मेरो अलि त आवेशमा आउने बानी छ काम गर्दा, त्यो नहुनुपर्ने हो।
ए
कहिलेकाहीँ आउँछ त्यस्तो प्रेसर कहिलेकाहीँ कस्तो हुन्छ भने टेम्पर ठ्याक्कै हाई गराउने कुराहरू हुन्छ घटना, त्यही भएर ठ्याक्कै चाहिँ
प्रेसर अलिक बढी हुन्छ है भनेपछि, ए ए प्रेसर अझै हाई हुन्छ भनौँ न, एक प्रकारले टेम्पर अलिकति हाई हुन्छ।
काम गर्ने बेला।
ल ठिक छ। अर्को प्रश्न रहेको छ, तपाईँको जिन्दगी एउटा चलचित्र हो भने त्यो चलचित्रको नाम के हो?
ट्याङ्गो 5, अब यसमा ट्याङ्गो 5 पनि कल साइनमा आउँछ, यो पछि भन्नु होला, मेरो अलि त प्लान छ यो विषयमा।
ट्याङ्गो 5। ए ल, ए अल राइट, ल ठिक छ।
ट्याङ्गो 5 हुन्छ, यसको अलि डिटेल छ फेरि पछि कुरा।
तपाईँको लागि खुसी भनेको के हो सर?
आत्मसन्तुष्टि एउटा के छ भनेपछि आत्मसन्तुष्टि नै खुसी हो।
आत्मसन्तुष्टि।
हेर्नुहोस्,
पक्कै पनि, ठिक छ, ठिक छ। हाम्रो 30 सेकेन्ड्सको भएर धेरै इलाबोरेट नगरौँ है त। अर्को प्रश्न रहेको छ, Himalaya Shah up to 10 years, 10 वर्षपछि हिमालय शाह कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सङ्गठनमा हुनुहुन्छ है?
म सङ्गठनमै हुन्छु,
ल ठिक छ। तपाईँको अर्को प्रश्न, पैसा या नाम के रोज्नुहुन्छ?
नाम रोज्छु।
नाम रोज्नुहुन्छ। तपाईँको जिन्दगीको 3वटा गल्तीहरू?
1 र 2 छैन, तेस्रो गल्ती छ।
भनिदिनु।
तेस्रो गल्ती के हो भन्दा अलिकति मलाई जीवनमा के लाग्छ, जुन पनि काम गरिरहेको छु त्यो अलिकति ढिलो के डेट गइसकेपछि गरे जस्तो लाग्छ, अब यो गरे जस्तो लाग्छ, अन टाइम चाहिँ गरेको छैन केही काम, ढिलो भएको छ आफ्नो।
ए डेट एक्सपायर भइसकेपछि गराएको ए चाँडो चाँडो गर्नु पर्थ्यो अलिकति। ए अलिक ढिला ढिला भएको छ सबै कुरा। ल ठिक छ। तपाईँले लुकाउन खोज्ने कुरा के हो?
घरासी कुरा त अब सोध, यो चाणक्यले पनि भनेको छ नि यो विषयमा कि यो कुराहरू चाहिँ लुगाइराख्नु नभन्नु, अब तपाईँले सार्वजनिक ठाउँमा सोधिहाल्नुभयो, घरासी कुरा हो।
ए लुकाउन खोज्ने कुरा घरायसी कुरा भयो है।
एकदम एकदम घरासी।
देखाउन खोज्ने कुरा के हो तपाईँको?
देखाउने पनि काम देखाउनु खोज्छु एक, र अलिकति त चाहिँ अलिकति सोख चाहिँ लुगा उगामा सोख छ, लुगा ड्रेसअपमा अलिक त सोख छ, कसैले हेरिदियोस् भन्ने जस्तो लाग्छ, खासै त्यस्तो छ।
ए आज त्यही भएर पनि अब अलिक कति ड्रेस लगाउने भनेर होला है। ठिक छ। ल तपाईँको अर्को प्रश्न रहेको छ, तपाईँको सबल पक्ष स्ट्रेन्थ के हो?
म एकदम सकारात्मक सोच्छु हेर्नुहोस्, एकदम मैले जस्तो मलाई एकदम दुःख पऱ्यो भने दुःखी हुने, सुख पऱ्यो भने बढी उत्ताउलो हुने, त्यस्तो स्वभाव छैन मेरो, एकदम सकारात्मक सोच्ने।
सकारात्मक छ। ठिक छ,
मलाई यो थाहा छ यो एक न दिन यसो भएर जान्छ, बस टिक्नु कसरी पर्यो।
ठिक छ, नाइस। तपाईँको कमजोरी भनिदिनुहोस्।
कमजोरी भने म धेरै विश्वास गर्छु मान्छेलाई, तर मलाई यो कुरा थाहा हुन्छ ए यो मान्छेलाई गर्नु हुँदैन भनेर, म एकदमै विश्वास गर्छु मान्छेलाई, एकदम ट्रस्ट।
विश्वास, ट्रस्ट गर्ने, साथै ट्रस्ट गर्ने मान्छेलाई है। तपाईँको अर्को प्रश्न, तपाईँको मन परेको भनाइ, कोटेसन्सहरू मनपर्छ नि मान्छेहरूलाई?
मलाई स्वामी विवेकानन्दको भनाइ राम्रो लाग्छ, जो आदमी कहता है कि मैं ज़्यादा व्यस्त हूँ, दरअसल वो व्यस्त नहीं, उसका जीवन ही अस्त व्यस्त है।
नाइस, एकदमै राम्रो, एकदमै राम्रो।
यो चाहिँ एकदम ठिक लाग्छ। हामीले
अलराइट, हाम्रो सकिसकेको छ ऱ्यापिड फायर राउन्ड है। यस कार्यक्रममा एकदमै समय थोरै भए पनि हामी कति कुराहरू चाहिँ एकदमै एकदमै स्किप गरिरहेछौँ। ठिकै छ, तपाईँको कार्यक्रमको अन्तिम प्रश्न एउटा होइन, तपाईँले युवाहरूलाई, हाम्रो कार्यक्रम हेरिरहेको युवाहरूलाई तिनवटा एडभाइस दिनु पऱ्यो, लाइफ एडभाइस भने त्यो तिनवटा एडभाइसहरू के के हुन्छन्?
म पहिलो त म एकदम ड्रग एडिसनलको विषयमा जान्छु। यो कुराहरूमा तपाईँले भुलेर मान्छेसँग गल्ती होला पनि, कसै कहीँ गरे पनि होला, कसैले त्यो जीवन भोगेर पनि आयो होलान्, एकचोटि गर्नु भएको छ भने बारम्बार त्यो नदोहोऱ्याउनुहोस्।
हजुर हजुर,
दोस्रो कुरा के छ भने यो एक्सप्लोजर, मान्छेले जुन नेगेटिभ एक्सप्लोजर छ अहिलेको दुनियाँमा, त्यस पछाडि नलाग्नुहोस् र आफ्नो जुन जुन एम छ, कहाँ आफू फोकस गर्ने, कुन विषयमा आफूले इन्ट्रेस्ट छ त्यसमा फोकस गर्नुहोस्, यो देखावटी कुराहरूमा नलाग्नुहोस्। म यो आग्रह गर्न चाहन्छु।
all right, thank you so much. जस कार्यक्रममा आइदिनु भयो होइन, तपाईँको जीवनका केही कुराहरू, आफ्नो भोगाइका कुराहरू, आफ्ना प्यासनको कुरा भयो होइन, कामको कुरा भयो, धेरै कुराहरू भयो, युवा प्रेरणा गर्ने कुराहरू भयो, कार्यक्रममा आइदिएर मिठो गफगाफ गरिदिनु भएकोमा thank you so much है।
धन्यवाद।
अल राइट, उहाँ हुनुहुन्थ्यो बाँके जिल्ला ट्राफिक प्रहरी कार्यालयको ट्राफिक प्रहरी प्रमुख हिमालय शाह। र पक्कै पनि उहाँसँग धेरै कुराहरू भए, उहाँको प्रहरी यात्राको सुरुवात लगायत उहाँका कामका चर्चा र युवाहरूका विषयमा पनि हामी कुराकानी गऱ्यौँ र पक्कै पनि कार्यक्रम एकदमै रमाइलो भयो, मोटिभेटिङ भयो। र thank you so much all for watching our program. र आजको लागि पनि म प्रमोद लगायत हाम्रो इन्टायर एनटिभीकाेहलपुर टिम बिदा माग्ने बेला भइसकेको छ। Stay motivated, stay passionate and stay happy. Bye.